बाध्य बनाउँछ। जस्तै हिजो जनयुद्धमा हो भने त हामीले यो गोर्खाकै दोहाकोटबाट अन्तिम फोटो खिचेका थियौँ हामी 17 जनाले। अब हामी सायद यो जुन बाटोमा हामी हिँडेका छौँ त्यसले हामीलाई भौतिक रूपमा पनि जीवित राख्दैन भनेर पनि फोटो खिचेका थियौँ र फेरि हामी एकजना बाहेक हामी 16 जना चाहिँ हामी जीवितै फर्क्यौँ। त्यसले जोखिम नउठाइकन इतिहासमा महान काम कहिले पनि गर्न सकिँदैन। त्यसले देशको यस्तो महत्त्वपूर्ण घडीमा बाबुराम भट्टराईको हारजित, इज्जत, प्रतिष्ठा, विरासत भन्ने कुरो ठुलो चाहिँ होइन। यो देशको म फेरि पनि भन्छु, यस्तो जटिल राजनीतिक चलखेल भएको बेलामा सन्तुलन कायम राखेर म खास गरी यो गोर्खा भन्ने बित्तिकै म दुई तिनवटा कुरा पहिले नै भनेको छु। पृथ्वीनारायण शाहको नेतृत्वमा विषय नगरजी लगायतका हाम्रो पिता पुर्खाको सहयोगमा जुन यो राज्य विस्तार भएर नेपाल राज्य बन्यो र गोर्खाली हुनुको नाताले त्यो राष्ट्रिय स्वाधीनताको एउटा चाहिँ गर्वानुभूति र जिम्मेवारी पनि जहिले पनि मलाई हुन्छ। त्यसो भए हुनाले पनि यो एउटा महत्त्वपूर्ण नै विषय हो र एउटा गोर्खाली हुनु यहाँको जन्मेको नाताले मैले चाहिँ त्यो विरासत, राष्ट्रिय स्वाधीनताको विरासत जोगाउनुको निम्ति पनि अन्तिमसम्म योगदान गर्नुपर्छ भन्ने लाग्छ। अहिले भित्रै भन्नुहुन्छ भने मुख्य रूपमा यो र दोस्रो राजनीतिक दलहरूको बिचको जुन खिचातानी छ, यो व्यवस्था नै बडो ढलफल भएर बसेको जुन अवस्था छ, यसलाई जोगाएर अगाडि बढ्नको निम्ति जो मैले नै जनयुद्धको बेलामा पनि संविधान सभाको निम्ति सबभन्दा बढी सङ्घर्ष गरेको सबैलाई थाहा छ र यो संविधान नै फेरि उल्टने स्थितितिर गयो भने त देश त झन् द्वन्द्वमा फस्छ भने यसलाई जोगाउनुको पनि मैले के गर्नुपर्छ लगायतका विषय जुन अहिले 5 विषय भने त्योको निम्ति जिम्मेवारी बोध्न मेरो प्रमुख कुरा, यसमा हारजित ठुलो कुरा चाहिँ होइन। तर मेरो विश्वास चाहिँ के हो भने गोर्खाली जनताले बुझ्नुहुन्छ, माया गर्नुहुन्छ, जुनसुकै दलमा भए पनि उहाँहरूले सहयोग गर्नुहुन्छ र त्यो जिम्मेवारी दिनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।